त्यहाँ के लेखेको छ तपाईँले देख्नुभयो? फिल्मको नाम थाहा पाउनुभयो?
अन्तिम दाउ।
हो, फ्रेम इन मोसनको फिल्म भनेको चाहिँ अन्तिम दाउ, लास्ट बेट। एकचोटि सफलताको शुभकामना अन्तिम दाउलाई। हेर्नुहोस्, अन्तिम दाउ, अन्तिम दाउको कलाकारहरू उहाँहरू हुनुहुन्छ। कलाकारहरूको लुक्स त्यो हो। अब म एकैछिनमा कलाकारलाई पनि बोलाउँछु।
हजुर, हामी सबैजना मिलेर यहाँ मध्येमा, यहाँ बसेको मध्येमा एकजनाको मात्रै पिलर हल्लियो भने पनि होइन यो फिल्म बन्दैन। सो we all are हुन्छ नि मेकिङ this dream. हामी सबैजनाको I think अन्तिम दाउ नै जस्तो लाग्छ लाइफको लागि, because Vijay sir पनि रिटायर हुन लाग्नु भएको छ। त्यसपछि पाइएन सरको लास्टमा सरले भन्नुभएको थियो कि मलाई एउटा कुरा, कवि अब हुन्छ नि मलाई अझ कस्तो गर्न मन छ भनेर भन्नुभएको थियो। अनि यत्रो एज हुनु भइसक्यो होइन, मेरो बाबाभन्दा ठुलो एजको हो सर, तर आफ्नो दाइ जस्तो देख्नुहुन्छ, ब्याक छ, ट्र्याप छ, सरको पुरै फिटनेस बडी बिल्डर हुनुहुन्छ होइन, एक्सन गर्नु मन छ र उहाँले सक्नु पनि हुन्छ कि हामीभन्दा ओभर ड्युटी गर्नुहुन्छ। एकमा मैले देखेको म थाकेर सुतिसकेँ, ब्ल्याङ्केट ओढेर बसेको छु, सर लिटरली हाफ नेकेड होइन, पुरै च्यातेको लुगा लगाएर -15 डिग्री सेल्सियसको टेम्परेचरमा बिहानदेखि बेलुकासम्म काम गर्नुभएको मैले देखेको छु कि त्यस्तो यङ पर्सनालिटी, त्यति स्ट्रङ मान्छे होइन, why not गरौँ न त एक्सन मुभी होइन। त्यही माथि अब अर्पण दाइको त कुरै छोडिदिउँ होइन, हजुरको धेरै कुरा सिक्न मन छ र यो फिल्म हामी सबैजना मिलेर बनाउने हो, सबैजनाको हातमा छ यो। अब फेरि यस्तो पनि हुन्छ कि मैले कुरा भन्नु कारण चाहिँ आज मेकअप हटेर हामी पछि फेरि मलाई काम नदिँदा भनेर भयो। सो सबैजना हौँ, हामी सबैजना मिलेर यो अन्तिम दाउ बनाउने हो र यसलाई राम्रो गर्ने हो। सो मेरो पनि लाइफ त्यति धेरै एज भएको छैन, बरु मेरो लाइफको अन्तिम दाउ नै हो। सो सबैजनालाई माया गरिदिनु होला। Thank you.
Okay, अघि हजुरले भन्नुभयो स्क्रिप्ट आउँछ, एक दुईवटा मिटिङ हुन्छ, फेरि क्यान्सल भइहाल्छ, काम भनेको यसो गर्ने पाउँदैन। अब आफैले फिल्म बनाएपछि आफूलाई मन लागेको क्यारेक्टर आफै गर्ने भनेर फिल्म बनाउन तम्सिनु भएको हो कि अरू केही कुराहरू पनि छ यसमा?
आफ्नो लागि पनि एकदमै मन छ बनाउनुको लागि फिल्म होइन। भाउ भन्ने फिल्म हजुरहरूले अस्ति नै शोभाको प्रिमियरमा देख्नु पनि भयो होला, टिजर सबै फ्लोरमा गइसकेको, सबै भइसकेको। विजय सरको ब्याकको इन्जुरीको कारणले गर्दाखेरि अलिकति पुस भए पनि प्यारालाइज हुने चान्सेस, तलको दुइटै खुट्टा नचल्ने, त्यस कारणले त्यो हामीले प्रोजेक्ट ड्रप गरेर चाहिँ यो गर्यो। यो चाहिँ किन गरेको भन्दाखेरि विजय सर पनि I think साथीलाई धेरै मान्नुहुन्छ, जस्तै उहाँको क्लोजमा विमल सर हुनुहुन्छ, हाम्रो भीम सिदाईहरू हुनुहुन्छ, उहाँ एकदमै साथीलाई मान्नुहुन्छ कि। अनि साथीको बारेमा फिल्म नेपालमा बनेकै छैन कि होइन, त्यस कारण अलिकति मैले खोज्थेँ तर पुरै स्टोरी चाहिँ खोज्दिनँ म। र उहाँलाई चाहिँ बुढेसकाल भयो भने चाहिँ साथीहरू कस्तो होला त, बुढेसकालमा केटाहरूको पुरै छुट्टै हुन्छ नि त नि होइन। अनि त्यो विषयमा होला के के विषयमा उहाँलाई त्यो क्युरियोसिटी हुने कि उहाँको दिमाग जहिले चलिरहेको थियो। त्यस कारणले गर्दा यो फर्स्ट टाइम अन्तिम दाउको स्क्रिप्ट सुनाउँदा त हामी त सक भयो है, त्यो चाहिँ कहाँबाट आयो यो कुरा उहाँको दिमागमा भनेर कि खतरा लाग्यो। अनि त्यही विषयमा अब सबैजना आर्टिस्टहरू पनि जोडिनु भयो हामीसँग होइन, अनि त्यही अब बनाउने चक्करमा पनि छन्। अब तपाईँको अब अरू स्क्रिप्टहरू आउने जाने त्यो अब कामको विषय हो, भन्न सकिँदैन, आफ्नो भाग्यमा लेखेको छ भने हुन्छ, भाग्यमा लेखेको छैन भने हुँदैन। सो त्यसलाई धेरै फोकस नगरिकन अहिले चाहिँ अन्तिम दाउलाई अगाडि राखेको छौँ हामीले, किन हेल्थको इस्युजहरू छ। इभन म पनि परिपक्व भएको छैन, धेरै कुरा सिक्नु बाँकी छ मैले पनि। मेबी इन फ्युचर आउला, वुमेन लिडमा जस्तै सुषमा दिदीहरूले गर्नु भएको छ, प्रियङ्का दिदीले गर्नु भएको छ, एकदमै इन्सपायर हुन्छु म, त्यस्तो खालको केही आउन सक्छ इन फ्युचर पनि।
कुनै पनि सिनेमा गर्दाखेरि हरेक सिनेमा अन्तिम दाउ हुन्छ होइन, त्यसले कसले बनाउनु पनि सक्छ, भत्काउनु पनि सक्छ होइन। So whatever we do in our life, त्यो एभ्री पोसिबल वेमा चाहिँ राम्रो होस् भन्ने सबैको चाहना र इच्छा हुन्छ। तर यसको एउटा इन्ट्रेस्टिङ फ्याक्ट अघि पनि मैले भनेको थिएँ, स्क्रिप्ट र मेरो एक्चुअल एज चाहिँ म्याच गर्छ कि I'm in the same position to के अरे जो चाहिँ स्क्रिप्टको क्यारेक्टर छ होइन। सो I think त्यसले गर्दाखेरि चाहिँ it will be more interesting जस्तो लाग्छ मलाई चाहिँ।
विजय सरको पनि अन्तिम दाउ सोधौँ, अनि त्यसपछि हामी बिदा हुन्छ। मलाई पछाडिबाट भयो भयो भनिसक्नुभयो।
पहिले त एउटै कुरा मात्रै भन्न चाहन्छु, अबको नेपालको चलचित्रको भविष्य कलाकार मेकर्सको हातमा मात्रै नभएर है तपाईँ पत्रकारहरूको हातमा छ। म सधैँ बिहान उडेर विदेशबाट फर्किँदाखेरि मेरो मन दुख्छ, सुनिदिनुहोस् है यो कुरा। अनि जहिले पनि हामीहरूलाई ओ कतारको यति धेरै फ्लाइट, एमिरेट्सको यति धेरै फ्लाइट, सबैको फ्लाइट अर्काको फ्लाइटको कुरा गर्छन्। अनि मैले एउटै कुरा भन्छु, त्यो सबै फ्लाइट यदि हामी नेपाली एयरलाइन्सले लिनु पाएको भए कतारको फ्लाइटै हुँदैन थियो। आज नेपाली चलचित्र यस्तो मोडमा छ नि, विदेशी चलचित्र चलाइदिनुको निम्ति चलिरहेको नेपाली चलचित्रलाई यसो एकछिन पाखा लगाइदिने हो कि भन्ने सोच भएको होइन। नयाँ नौलो कुनै कथा प्रस्तुति गर्ने जमर्को राख्यो भने डिस्करेज गर्ने, हामी गर्नु नसक्ने जस्तो होइन। त्यस्तो गर्नु नसक्ने भएको त सायद म एभरेस्ट हलिउड मुभीमा हुँदै हुँदैन थियो होला त। हाम्रो नेपाली यो लायन किङको main, one of the main के अरे त्यो IT person Nepali हुनुहुन्थ्यो। भारतमा नेपालीहरू टन्नै छन् मुम्बईमा। त्यसकारण यो समय तपाईँहरूलाई हाम्रो विनम्र अनुरोध के हुन्छ भन्दाखेरि अब हामीले पस्क्यौँ, नाम पस्किदियौँ, यो पस्केको नामलाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ तपाईँको हातमा छ। तर हामी एउटै परिवार हौँ, माया गरेर प्यासनेटली तपाईँ पनि गरिदिनुहोस् काम, हामी पनि गरौँ, यो चलचित्र बन्छ। र अर्पण, कविता, के अरे विमल, पेम्बा, निशल अनि Shashank, of course thank you very much. हामी भविष्यमा पनि यसरी नै भेट्ने चाहना छ हाम्रो होइन। तर यो अन्तिम दाउ चाहिँ तपाईँले सोध्नुभयो नि, मेरो रिटायरमेन्ट आइसक्यो, हुनु म 58मा रिटायर भएको, त्यतिखेर मेरो आइडी कार्ड पर्मानेन्टबाट टेम्पररी उनीहरूले मलाई कन्ट्र्याक्चुअल दिँदाखेरि म रोएको थिएँ कि त्यो भिडियो मैले अझ पनि निकालेको छैन। अब मेरो 65 वर्षपछि त मेरो यात्रा भनेको यहाँ मात्र हो। सो अन्तिम दाउ होइन, यो त मेरो सुरुवाती दाउ हो कि, यो सुरुवाती दाउ हो यो है। अबको नयाँ आयाम थप्नुलाई अन्तिम दाउ जोडेर सुरुवाती दाउमा दियो।
बनाउँदाखेरि मलाई के थाहा भनेपछि या त मैले डाइरेक्सन गर्नु सक्छु या त मैले खेल्नु सक्छु। सो मेरो अलरेडी मुभी आइरहेछ जो मैले गर्ने हो, पोस्टपोन मात्रै भएको दाइले गर्दा। यसमा मैले डाइरेक्सनमा मात्रै फोकस गर्नु चाहेको थिएँ कि एज अ राइटर। अनि एक कुरा मैले भन्नु चाहेँ, I think कविलाई थाहा छ कि थाहा छैन, धेरै वर्ष पहिला मैले मेनिफेस्ट गरेको थिएँ अर्पण दाइसँग काम गर्नुको लागि। त यो मैले अहिले स्टेजमा भनिरहेको छु। एउटा हामी टिजर हेरिरहेको थिएँ, I think LC2को। सो दाइ सडनली उहाँ आउनुभयो, अल the टिजरमा दाइको एक डायलग मलाई अहिले पनि याद छ। दाइले भन्छ हामीले उनीहरूको चुस्नुपर्छ पैसा। म त्यस्तो मतलब फर्स्ट टाइम किनकि मेरो न्यू थिएँ म नेपालमा होइन, अनि त्यो क्यारेक्टर चाहिँ मलाई दाइको नाम पनि थाहा थिएन। त्यति बेला मैले भने कवि यो दाइसँग काम गर्नु छ है कहीँ न कहीँ त आज त्यो जुडे। सो it's all about त्यो अहिले एज छ नि, म गर्छु, ब्रेक लिएँ भनेपछि अहिले मेरो ब्याक ठिक भयो भने म कति गर्छु कति गर्छु, लेकिन एक्सनभन्दा पनि मलाई चाहिँ मुभीमा एज अ मेकर पनि आउनु मन छ, किनकि आइडियाज छ त्यो छ भनेर। त्यही भएर यो अन्तिम दाउ मैले डाइरेक्सन गर्नु।
त्यहाँ के लेखेको छ तपाईँले देख्नुभयो? फिल्मको नाम थाहा पाउनुभयो?
अन्तिम दाउ।
हो, फ्रेम इन मोसनको फिल्म भनेको चाहिँ अन्तिम दाउ, लास्ट बेट। एकचोटि सफलताको शुभकामना अन्तिम दाउलाई। हेर्नुहोस्, अन्तिम दाउ, अन्तिम दाउको कलाकारहरू उहाँहरू हुन्छ, कलाकारहरूको लुक्स त्यो हो। अब म एकैछिनमा कलाकारलाई पनि बोलाउँछु। प्रोजेक्ट एडभाइजरमा गजित विष्ट, उही हाम्रो प्यारो कलाकार, निर्माता, निर्देशक गजित विष्ट, कोरियोग्राफर गजित विष्ट। अनि प्रोजेक्ट एडभाइजरमा सरिता गिरी, खै सरिता गिरी हुनुहुन्छ? अनुपस्थित।
गजित भाइ किन हाई स्पिडमा आएको? अलिक फुर्ती, किनकि अन्तिम दाउको कुरा छ। अन्तिम दाउ लगाइसकेपछि त दौड त गर्नु परिगयो नि। चलचित्रको नाम अन्तिम दाउ, तर टिमको पहिलो दाउ। सफलताको शुभकामना यो टिमलाई। अब अरू व्यक्तित्वको नाम लिँदै जान्छु। Project supervisor casting director Bimal Puri, अघि मैले नाम लिइहालेँ, त्यहाँबाट हेलो गरौँ हामी। डिओपीमा सङ्गम राई, सङ्गमजी अगाडि आउनुहोला। एडिटरमा रामप्रसाद चौधरी, प्रोडक्सन डिजाइनरमा अक्की थेक्पा, लोकेसनका लागि जानुभएको छ उहाँ। एक्सन डिरेक्टरमा राजु दोङ, अगाडि आउनुहोला। प्रोडक्सन म्यानेजरमा सरोज श्रेष्ठ, लोकेसनमा। चिफ एडीमा अनिस बुढाथोकी।
नरेश दाइले पनि मलाई अलिक धेरै नै माया गर्नुहुन्छ। अनि म चाहिँ सिनेमाको सुरुवातीदेखि नै नरेश दाइले मलाई धेरै सपोर्ट पनि गर्नुभएको हो। बिचमा मेरो 9-10 वर्ष अलिकति ग्याप भयो, म बाहिर थिएँ र अहिले फेरि म अनवरत रूपमा सिनेमाहरू गर्दैछु। नरेश दाइले जहिले पनि म कहाँ थिएँ, उहाँ मेरो गार्जियन जस्तो पनि हुनुहुन्छ। Thank you Naresh दाई। अनि म एकदम ग्रेटफुल छु यहाँ सबै उपस्थित हुनुभयो र मलाई आज अलिकति नराम्रो पनि लागेको छ। हाम्रो चाहिँ रसुवाबाट सुरु भएको यो बाढी पहिरोले गर्दाखेरि अहिले देशमा अलिकति अशान्त स्थिति छ र त्यो अशान्त स्थितिको बारेमा चाहिँ सरकारको विशेष ध्यान आकर्षण होस् र त्यसप्रति हामीले पनि, हामी कलाकारहरूले पनि केही गर्न सक्छौँ भने ती क्षतिपूर्ति, ती बाढी पीडित पहिरोमा पीडितहरूलाई केही गर्न सक्छौँ भने हामी पनि तयार छौँ गर्नको लागि। र यो अन्तिम दाउ भन्ने सिनेमामा म जोडिन पाउँदाखेरि मलाई एकदमै अत्यन्त खुसी लागेको छ। यसको स्टोरी पनि एकदम राम्रो छ अनि र मभन्दा दिग्गज दिग्गज कलाकारहरू यसमा हुनुहुन्छ। हाम्रो अर्पण सर अनि हाम्रो चाहिँ विजय दाई होइन, हामी सानो हुँदाखेरि उहाँको सिनेमाहरू हुर्किएका मान्छेहरू र मलाई एकदम खुसी लागेको छ।
अर्पण को हो यो?
र स्पेसली विजय अनि बिजु पार्कीलाई पनि एकदम thank you भन्न चाहन्छु। सुरुमा त बिजुले मलाई बोलाउँदाखेरि कस्तो खाले मान्छे रहेछ यार, यो त मान्छे त मजा आएन यार, यो त के के भन्छ के के भन्छ, एकैछिनमा उफ्रिन्छ एकैछिनमा ढल्छ भनेर मैले उसलाई भन्दाखेरि अनि पछि फेरि उसलाई बुझ्दै जाँदा त मजा लाग्यो, एकदम साथी जस्तो राम्रो काम गर्ने, एकदम प्यासनेट, मेरो कुरा चाहिँ एकदम प्यासनेट।
अन्तिम दाउ अब एज कम छ बिजु र मेरो, तर हाम्रो लागि अन्तिम दाउ नै हो यो प्रोजेक्ट पनि। अनि त्यसैले अब सबै कुरा भइसक्यो भनेर मात्र यो इभेन्ट गर्नै पऱ्यो। र जति पनि मिडियाको मान्छेहरू हुनुहुन्छ, thank you so much आइदिनु भएकोमा, हामीलाई जहिले पनि यसरी सपोर्ट गर्नुभएकोमा। अनि यहाँ जति पनि दिग्गज व्यक्ति हुनुहुन्छ है, हाम्रो सरहरू, हजुरले भन्नुभयो सानो हुँदा म त जन्मे पनि थिएन त्यसो भए बिजु सरको फिल्म चल्दाखेरि होइन। अब त्यही हो, thank you so much Vijay sir. First of all त यो लिड दिनुभएकोमा हामीले सानो स्पार्क मात्रै छोडेको थियो, हजुरले सपोर्ट गरिदिनु भयो, हजुरले हात राखिदिनु भयो, thank you again. र त्यसमा हाम्रो अर्पण दाई जोडिनु भयो है, एकदमै खुसी लागेको छ, एकदमै ठुलो ठुलो एकदमै बिग फ्यान हजुरको प्रोजेक्ट हो र सँगै यसरी काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। सबैजनाले मानिदिनु भयो, हाम्रो त इन हाउसमा फ्यामिली नै हो, विमलजी भयो, त्यसपछि सबैजना हाम्रो पेमा अङ्कल हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ, निश्चल दाई, सबैजनालाई thank you हृदयदेखि नै। अब कसैको आँखा नलागोस्, हाम्रो फिल्म राम्रोसँग काम गर्न पाऊँ। र why film यसरी हजुरले फेरि डिरेक्टर भनेर चुनाइदिनु भएको छ, कहिले कि अब नर्मल सानो काम गरेर आइरहेको मान्छे हो त्यसले होइन, तर बिजु र मलाई चाहिँ के भयो भन्दाखेरि कहिले फिल्म साइन हुने, फेरि क्यान्सल हुने, कहिले सेटमा जाने, फेरि अनि अरूको कामहरू चाहिँ अलिक अस्थिर भएको जस्तो फिल भयो हामीलाई चाहिँ होइन। अनि गरिदिउँ न त हामी पनि होइन, अरूको मुख मात्रै ताकेर नबसौँ, हामी सक्छौँ गरौँ भनेर सौभा आँटेको थियो हामीले, सौभा राम्रो भएको छ, तर मान्छेहरूले चाहिँ a way ahead of time भनेर भन्नु भएको छ र त्यसमा एक्सन गऱ्यौँ हामीले सबै। मान्छेहरू चाहिँ मुभी बनाउन हेर्दा फिल्म जस्तो छ, तिमीहरू कहाँ युट्युबमा हालेको पनि भन्नुभयो। त्यसबाट चाहिँ हामीलाई अलिकति आशा लाग्यो है, हाम्रो फिल्म बनाइदियो कि क्या हो जस्तो पनि भयो होइन। र बिजु सर एकदमै केपेबल हुनुहुन्छ, हजुरहरूले दुश्मन हेरेको हेरेको पनि हेर्नु भएको छ होइन, त्यस्तो राम्रो डिरेक्सन गर्नुभएको छ उहाँले। र लगभग धेरै 10 मिलियन प्लसको म्युजिक भिडियोजहरू पनि डिरेक्ट गर्नुभएको छ, त्यही माथि स्टिल रिसर्च गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, डिरेक्सनको बारेमा बुझ्दै हुनुहुन्छ होइन। र हामी केही नयाँ गर्न सक्छौँ भन्ने आश चाहिँ छ यसबाट। र हाम्रो आशमा सपोर्ट गर्नको लागि सबैजना यति बलियो बलियो पिल्लरहरू जोडिनु भएको छ भनेपछि केही न केही चाहिँ धमाकेदार गर्नेछौँ हामी 2027मा। Thank you.
अहिले आज भएको यो बाढीले जुन क्षतिग्रस्त बनाएको छ र सारा देशलाई नै एक पोइन्टमा ल्याएर मोहन बनाएकोमा यसको निष्कर्ष चाँडै निस्कोस् र सबैजनाले यसबाट मिलेर कसरी के हुनसक्छ सहयोग गर्ने चाहिँ तत्पर छौँ या रहौँ भन्ने चाहिँ मेरो पहिलो भनाइ चाहिँ त्यो छ होइन। अनि सिनेमाको अन्तिम दाउ नाम एकदमै इन्ट्रेस्टिङ छ, किन मलाई चाहिँ के लाग्यो भन्दाखेरि के अरे लाइफमा सबैजना कुनै न कुनै एउटा पोइन्टमा आइपुगेपछि अन्तिम दाउ भन्ने वर्ड म्याक्सिमम् युज हुन्छ, तर योपालि चाहिँ यो नाम चाहिँ मसँग चाहिँ एज अनुसारले युज भएको छ। किन भन्दाखेरि I think mid life crisis हुने एउटा पोइन्ट एजमा छौँ म लगायत होइन धेरैजना। सो मेरो लागि चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि एउटा सर्टेन एजमा भइसकेपछि कि त आर कि त पार होइन भने त्यो बिचमा अब न जोस छ न जाँगर छ भन्ने जस्तो होइन, अगाडि बुढेसकाल छ, जवानी गइसकेको छ, बिचमा पुगेको छ होइन, अब गर्ने के त भन्ने पोइन्टमा आइपुगेको एउटा भनौँ न पात्रहरूको एउटा ऊ पनि कथा पनि जस्तो लाग्छ मलाई चाहिँ होइन। सो I think cinema बनेर आएर हेर्दाखेरि यसमा धेरैवटा कुरा छिचोल्न पाइन्छ जस्तो लाग्छ र धेरैवटा बाध्यता र धेरैवटा जीवनमा भोगेको कुराहरूलाई चाहिँ पर्दामा हेर्न र बुझ्न पाइन्छ जस्तो लाग्छ। त्यही भएर बिजु र हाम्रो कविताजी सबैजनालाई धेरै धेरै बधाई। दाइ त भइहाल्यो, is always my favourite होइन। अनि हाम्रो निश्चलजीसँग पनि यो सिनेमामा जोडिन पायौँ, हाम्रो पेमाजीसँग पनि मार्फत जोडिन पायौँ र भाइलाई त पहिलादेखि नै हामी चिनिरहेको, शशाङ्क मेरो पहिलो सिनेमा टुगेदर होला। अनि मलाई शशाङ्कको नाम सुन्ने बित्तिकै धेरै कहाँबाट रिलिफ फिल भएको थियो कि, किन भन्दाखेरि त्यो एउटा हुँदो रहेछ होइन, फाइनली एउटा पोइन्टमा आइपुगेर हामी फेरि भेट भयौँ र खेल्ने मौका पायौँ भनेर होइन। So I think let's hope for the best. अनि हामी सबैजनालाई शुभकामना।
यो चलचित्रको प्रोजेक्ट चिफ भनेर जुन वर्ड मैले टाइटल पाएँ, thank you so much. मैले खास केही पनि गरेँ होइन, म त के भन्न चाहन्छु, म त रिसोर्स म्यानेजमेन्टको एउटा फेसिलिटेटर भएको नाताले मैले भाइ बहिनीहरूले के गर्छु भन्दाखेरि गर्नुपर्छ है भनेर मैले हौसला दिएर अघि बढेको। So I think it's time for a change. Nepali चलचित्र होस् या नेपाल होस्, हामीले परिवर्तन जहिले पनि खोज्छौँ, तर परिवर्तित अवस्था, परिवर्तित प्रोजेक्टहरू होइन, परिवर्तनसहित आएको प्रोजेक्ट स्वीकार्न सक्ने क्षमता हामी नेपालीहरूको अझै पनि भइसकेको छैन कि सायद अन्तिम दाउले ल्याउला कि। चलचित्र बनाउँदाखेरि कथा सिर्फ गाउँघरको मात्रै छैन, कथा धनीहरूको मात्रै पनि हुँदैन, कथा माफिया बेस मात्रै पनि हुँदैन, एक्सन बेस मात्रै पनि हुँदैन, कथा हरेक क्षण हरेक कुराको कथा हुन्छ। आज मैले यसलाई कन्टिन्यू गर्नुभन्दा अगाडि म कविता र बिजुलाई एउटा कथा भन्न चाहन्छु कि मैले युट्युबमा हेरेर आएँ, they are right here, this couple, हाम्रो ऱ्यापर भाइ हुनुहुन्छ नि, उहाँहरूको कथा पनि बनायो भने चलचित्र भयङ्कर हिट हुन्छ। फर्स्ट मिट कसरी, उहाँको फर्स्ट मिट कसरी भएको भन्ने कुरा, बहिनी जाने, अन्यलमा पर्ने, मुगलिङमा अड्किने, अड्किँदाखेरि घरमा ठगेर जाने, म त अर्को प्रोजेक्टमा गएँ भने यस्तो कथा के। पर कथा भन्ने त कथा इन्ट्रेस्टिङ हुनु पऱ्यो, सान्दर्भिक हुनु पऱ्यो। र मलाई कविताले मेसेज गरेर, sir if you are free can you please call me or can I call you अनि मैले त हुन्छ अनि I saw that message, म जापानबाट हो कि कहाँबाट फोन गरेको थिएँ होइन। अनि मैले इमिडिएटली I call के सर भन्नु मिल्ने कि नमिल्ने, हामीले त एउटा यस्तो चलचित्र बनाउन आँट्यौँ, त्यो भूमिकामा हजुरलाई बाहेक कसैलाई पनि देखेन भन्ने कुरा आयो। अनि मैले कथाको सार अलिकति सुन्न चाहेर मलाई सुनाए पनि मैले के पनि भनेन, अ गऱ्यो हुन्छ माथि भन्ने होइन। She was surprise. अनि खास उहाँहरू अन्यल गरेपछि विजय दाइले, विजय सरले मान्ने कि नमान्ने, किन I'm busy, मेरो टाइममा काम हुनुपर्छ कति, अनि मेरो जम्मा बाँकी भनेको 30 महिना बाँकी छ उडान क्षेत्रमा, 65 कम्प्लिट। त्यसपछि त मेरो यात्रा यही त हो नि, मेरो थलो नै यही हो। आज कस्तो हुन्छ न, what goes around comes around भन्छ। यो Circle of life amazing. आज म निर्मल दाई अगाडि हुनुहुन्छ। आदर्श नारीको समयदेखि, कान्छीको समयदेखिको हामीहरूको आबद्धता, एउटै समयमा रिलिज भएको चलचित्र आज झन्डै 45 वर्ष लाग्यो है। र निश्चलले एउटा कस्तो मेमोरी मलाई दिलायो भने, निश्चलले आफ्नो बाबालाई हात समातेर लिएर आएको, मैले त्यस्तै गर्थेँ मेरो बाउलाई कि। अनि म बाउ बाउ भने मैले भ्लगहरू पनि बनाउँथेँ। मैले निश्चललाई भन्न आँटेको थिएँ, निश्चल भाइ, whenever you walk around like this, start making vlog or something with your father, है, be so inspiring. र मलाई कति मान्छेहरूले दाइ thank you so much, तपाईँले भ्लग बनाइदिएर हामीले पनि हाम्रो आमा बाउलाई कसरी माया गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि अलिअलि भए पनि सिक्यौँ है भने के। So movie making is all about teaching, disseminating information. तपाईँले गर्नुपर्छ। अनि बिजुको कुरा आयो, बिजु र कवितासँगको मेरो लिङ्क अनि आबद्धता कहाँ भने कवितासँग एक्लोमा अमेजिङ फाइट। राजु भाइ हाम्रो निर्देशक, राजु लामा भाइको निर्देशक पछाडि हुन्छ, यस्तो प्यासनेटली ट्रेन गरेर फाइट सिन गरेको थियो होइन, it's amazing. अनि बिजुसँग चाहिँ मेरो बरेन बधुमा डान्समा the energy that I saw in this gentleman here, त्यतिखेर त कस्तो कस्तो लाग्यो यसो हेर्दाखेरि। तर आज आएर I know their background, how they been working होइन। यो कथा नै बेग्लै छ। मैले अघिहरूलाई हाम्रो पत्रकार मित्रहरूलाई निवेदन गरेँ नि, सबैको आफ्नो कथा छ, कथालाई कसरी प्रस्तुत गर्ने र प्रस्तुत गरेपछि हामीले पस्केपछि त्यो कथा, त्यो प्रोजेक्ट हाम्रो रहन्न, त्यो प्रोजेक्ट तपाईँहरूको हुन्छ, तपाईँहरूले पब्लिकमा लिएर जाने। र अर्पणको मैले कुरा गर्नुपर्छ डेफिनेटली। चिसो मान्छे हेरेको थिएँ मैले, अनि त्यो दिन मैले म्यानिफेस्ट गरेको थिएँ, एक दिन त यो भाइसँग अभिनय गर्छु है भनेको आज मैले मौका पाएर चाहिँ thank you Arpan, thank you so much for being here है। अनि जाँदा जाँदै यहाँलाई फेरि पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने नेपाली चलचित्र बन्दैछ, बनिरहेको अवस्था छ। हामीहरूले एक्लोको एउटा सानो कथा भन्न चाहे। मैले हेल मेरी भन्ने सिनेमा के अरे जापानमा हेर्दाखेरि एकछिन टाउको दुखाएर बसेको, किनकि एक्लो जुन हिसाबले चल्नुपर्ने चलेन, तर हेल मेरी भन्ने सिनेमा चाहिँ नेपालमा हिट खायो। हामीहरूको पनि गल्ती रहेछ भन्ने थाहा पाएँ बिजु, कविता, हामीले कुन कथा, कुन क्याटेगोरीको, कुन चाहिँ कहाँ चाहिँ कुन जनरको कथा कुन अडियन्सलाई टार्गेट गर्नुपर्छ त्यो हामीले सिक्नु जरुरी छ र पुऱ्याउनु पनि पर्छ। सो नरेशकै कुरा गरौँ, भोइस अफ नेपाल नरेशलाई म सरकार भाइ भन्छु, असाध्यै माया, दुईवटा मान्छेको आवाजको एकदमै प्रशंसक म। मेरो साथी प्रकाश सामी, ऊ मेरो निर्देशक पनि हो खास आज सामीमा, र नरेश, र यहीँबाट सम्झन चाहे मिलन चाम्स मेरो सरकार भाइ, अनि प्रदीप शाही। आज आएर फेरि नयाँ बिजु पार्टीसँग काम गर्नलाई मैले जमर्को कसेको हो र मैले पनि ठुलो विश्वासका साथ होइन, म एकदम गनेर चलचित्र खेल्ने मान्छे भन्थेँ, तर यो वर्ष नै मेरो अब 2027 के भने 4वटा कि 5वटा रिलिज अनलाइन हुँदो रहेछ, एउटा पछि अर्को गर्दाखेरि। सो शशाङ्कसँग thank you so much Bimal भाइ, पेमासँग होइन, Nishchal, I really look forward to working in this movie. Time हामी जसरी निकाल्छौँ, हामी पैसा कमाउने भन्दाखेरि पनि होइन, हामीहरूले दर्शकको मन कमाउने हिसाबले हामी काम गर्छौँ भन्ने कुराको प्रतिबद्धता चाहिँ आज एउटा सिनियर आर्टिस्ट भएको नाताले अन्तिम दाउको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहे, we will work, we will work, we will work. त्यसमा दायाँ बायाँ केही नसोचिकन प्यासन र आफ्नो कर्मप्रति एक लगावमा हामी काम गर्न अगाडि बढ्छौँ। तपाईँहरूको साथको जरुरी छ, प्लिज सपोर्ट अस। मैले अघि नै निवेदन गरेको थिएँ, हरेक व्यक्तिले, हरेक दर्शकले एकचोटि मात्रै माया दिनुभयो भने हामीलाई काफी पुग्छ। With that note, thank you so much. नमस्ते, जय चलचित्र।
त्यो म सानो एक स्टोरी भने, म योभन्दा पहिला एउटा एक्सन मुभी बनाइरहेको थिएँ। किन म लाइक हिरो नखेलेर मुभी किन बनाइरहेको छौँ, यो सबैको हो होला, किन अचानकमा डाइरेक्सनमा। सो एक मुभी हामीले प्लान गरिसकेको थियो, उसको अल प्रिपरेसन भइसकेको थियो। मेरो ब्याकको इन्जरी 2011मा भएको कारणले अहिले त्यो नेपालीमा के भन्छ, बल्झ्यो, L4 L5 S1 त्यो नस च्यापिरहेको छ। डक्टरले, हाम्रो डक्टर दाई यतै छ तिरुवास दाई, उहाँले 3 महिना केही नगर्ने सर्जरीमा जानु पर्नु सक्छ भने। त्यही भएर यो एउटा स्टोरी थियो मसँग, अनि यसमा हामीले प्लान गरेँ विमल सर र मैले, let's do it. अनि यो आँट कहाँबाट आयो त? किनकि नयाँ मेकर भइसकेपछि हजुरहरूलाई पनि थाहा छ, फाइनेन्सियली अझै हजुरको प्रड्युसर पाउँदैन, नयाँ भन्ने बित्तिकै के बनाउँछ के बनाउँछ भनेर उहाँहरूले धेरै लाइक रिजेक्सन पाएँ मैले। त्यसपछि मलाई जो पावर आएको छ यो क्यामेराको पछाडि छन् तिनीहरू मान्छे, जस्तै अल the मेरो टेक्निकल टिम, पोस्ट प्रोडक्सनदेखि लिएर डिओपी लिएर मेरो एक्सन डाइरेक्टर, कलरिस्ट, हाम्रो राम दाई एडिटर, मतलब जति पनि हाम्रो टिममा छन्, उहाँले भनेपछि तिमी आँट हामी छौँ। त्यसपछि मैले हर टाइम सताउने भनेको एउटा मान्छे गजित विष्ट, जहिले पनि जाने फोन गर्ने, दाइ के गर्नु, दाइ यस्तो हो, ए भाइ तँ टेन्सन नले, ठिक छ गर, म छु, टेन्सन नले भन्यो। त्यसपछि स्टोरी बढ्दै गयो बढ्दै गयो, अनि त्यसपछि सङको लागि म भीम दाईसँग गएँ, दाइ मलाई प्लिज हेल्प चाहियो, कसरी गर्ने? भीम दाईले भाइ त भन्ने म छु। त्यसपछि भीमासँग कुरा गरेँ, ब्रदर नयाँ आँटिरहेको छ के गर्ने? यार I am there, don't worry गर भन्यो। सबैले त्यसरी मलाई पुस गर्यो। त्यसपछि कविसँग मैले कुरा गरेँ, के गर्ने त यसमा, अब यस्तो यस्तो छ, क्यारेक्टर एकदम हाई लेभलको छ, कसरी गर्ने त? हामीलाई त कसैले अब नयाँ मेकर भइसकेपछि त ठुलो आर्टिस्टले पत्याउँदैन, स्क्रिप्ट माग्छ, त्यसपछि फेरि के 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 सोध्छ होइन, अनि आफूले पनि धेरै रिएक्सन खाइसकेपछि डर लागिरहेको थियो ठुलो आर्टिस्टसँग कुरा गर्नुको लागि। कविले भन्यो, मैले भने कवि मेरो माइन्डमा जो मेन हाम्रो एक वान अफ the character छ लिडमा विजय सर हो, कसरी कुरा गर्ने? कविले भन्यो म कुरा गर्छु। सरसँग कुरा भयो, सरले I am there भन्यो। त्यसपछि डर लागेको कुरा अर्पण दाईसँग जाने, कसरी जाने, किनकि अर्पण दाईले प्राय मुभी गर्नुहुन्न। सो त्यो मेरो माइन्डमै बसालिदियो कि सबैले। मिटिङ बस्नुको लागि पनि 4-5 बार सोच्नु पऱ्यो मैले। फेरि अनिश भाइले ल म लिएर जान्छु नि, स्टोरी सुनाउनुमा के जान्छ, सुनिसकेपछि दाईलाई एक दिन दुई दिन लिनुभयो, तेस्रो दिन हामीले कन्ट्र्याक्ट गरेर दाई पनि आउनुभयो। त्यसपछि मलाई धेरै पटक मैले दाईलाई एक अभिनयमा हेर्दाखेरि उहाँको भित्र त्यो रहेछ, लाइक अभिनय गर्ने आश रहेर दाईलाई फोन गरेर दाई यो क्यारेक्टर हजुर लिनु। शशाङ्क दाईको कुरा गर्दाखेरि दाई कसलाई लिने त मैले गजित दाई, इभन मैले कमसेकम होला 5-6 मेकरहरूलाई सोधेँ कि सबैले शशाङ्क दाईको नाम लियो, त उहाँ पर्फेक्ट हो भने मलाई भन्नै परेन, शशाङ्क दाईमा केही भन्नै परेन कि ठ्याक्कै उहाँको नाम आयो, ल दाईले पनि ओके गर्यो। पेमा अङ्कल, म अङ्कलै भन्छु, उहाँलाई मैले काम गर्दा दुश्मन हेरेको हेरेबाट चिनेको हो, नाच बाई नाच। उहाँको जो क्यारेक्टर छ, म पहिल्यैदेखि अङ्कललाई के भनेको थिएँ भने अङ्कल म जे पनि मुभी बनाउँछु नि हजुर त्यहाँ हुनुहुन्छ, किनकि उहाँको भित्रको जो क्यारेक्टर जो आर्टिस्टिक गर्ने इच्छुक छ, किनकि हङ्ग्री छ कि उहाँ पनि के गर्छु भनेर, त्यही भएर पेमा अङ्कल प्लिज गरिदिनुपर्छ भने चाहिँ ल I am there भनेपछि त्यो अल the team होइन। अब कवि त ब्याकबोन भइहाल्यो अब यो कम्पनीमा म जबदेखि नेपाल आएको त्यहाँदेखि। So thank you so much सबलाई जो क्यामेराको पछाडि पनि छन् अनि यता पनि छन्, हजुरहरूले गर्दा यो मुभी बन्ने हो, हिम्मत गरेको छु। अब म मिडियालाई पनि के भन्नु चाहेँ भनेपछि प्लिज हेल्प गरिदिनु होला। Thank you so much everyone मलाई बिलिभ गर्नुको लागि।
Thank you so much for the question ma'am. एकदमै यो क्वेसन मलाई कसैले पनि सोध्नु भएको थिएन। सबैले भन्नुहुन्छ कि एउटै एउटै त हो नि, फिट छ, जे नि गरिदिइहाल्छ जस्तो होइन, तर एक्टिङ र डान्सिङ टोटली डिफ्रेन्ट छ। एक्टिङ गर्न यस्तो गाह्रो हुन्छ होइन डान्सरले, तर एक्टरले डान्स गर्छु भने पनि हुँदैन क्या। मलाई एज अ डान्सर एक्टिङ अझै म सिक्दैछु, त्यो पोख्त हुनै सकेको छैन। एज एन एक्टर पनि मैले कतिजना देखेको छु खासै जिउ नहल्लिने होइन, र क्लाइम्बिङ त it's a whole different level. So एकदमै इस्ट वेस्ट नर्थ साउथ भने जस्तो यो सबै कुराहरू, इभन लाइक डान्सिङ गर्नेले एक्सन गर्न गाह्रो हुन्छ, एक्सन गर्नेले डान्सिङ गर्न पनि गाह्रो हुन्छ, इभन दो फिट भयो भने, because mobility different हुन्छ हाम्रो बोन्सहरूको होइन, मुभमेन्ट डिफ्रेन्ट हुन्छ। र मलाई चाहिँ किन यो सबै कुरा चेन्ज गरिरहेछ भन्दाखेरि चाहिँ त्यो लाइफमा किक चाहिरहेछ क्या मलाई चाहिँ, हुन्छ नि हजुरको डान्स गऱ्यो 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 होइन, अनि त्यसपछि नेक्स्ट लेभल के त फर्स्टमा चाहिँ, because नेपालमा अझै पनि टु बी अनेस्ट भन्दा डान्सिङको करियर बिल्डअप भएको छैन। अलिकति हेर्दाखेरि घर चलाउनै पर्छ, एकदमै हम्बल फ्यामिलीबाट बिलोङ्स गर्छु र डान्सिङ गरेर मात्र घर चलाउन अलिक गाह्रो भयो। त्यसपछि हामीले मिलेर कम्पनी खोल्यौँ फ्रेम इन मोसन भनेर। ठिक छ अब सभा बनाउँ न त भनेर सिरिज आर्ट गऱ्यौँ, एक्टिङ एक्सप्लोर गऱ्यौँ। विमलजी हुनुहुन्थ्यो त्यसमा, हाम्रो सरिता गिरी दिदी हुनुहुन्छ, एकदमै सम्झिन्छु, एक्टिङमा धेरै हेल्प गर्नुभएको छ सरिता गिरी दिदीले पनि। एक्टिङ त्यहाँबाट बुझ्दै गएँ सभाबाट, एकदमै डिफ्रेन्ट लेभल रहेछ, एक्सप्लोर गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, त्यो अझै किक मिलिरहेको थिएन लाइफमा, स्ट्रङ थिएन, किन भन्दा एजले अझै पनि कच्चा छु म, कहिले केही प्याचपुचो बोलिदिइहाल्छु मिडियामा, कहिले केही प्याचपुचो भइहाल्छ, खुस्किहाल्छ, मान्छे हो, जिब्रोमा हड्डी छैन, अझ मच्योरिटी पनि आएको छैन एजले गर्दा। अनि तर म फेरि मच्योर हुन चाहन्छु, बलियो हुन चाहन्छु, त्यसको खोजीमा थिएँ। एउटा माउन्टेन क्विन र नो माउन्टेन क्विन र हजुरको 14 पिक भन्ने डकुमेन्ट्री हेरेँ मैले एक्लो मुभीको क्रममा, विजय लामा सर पनि हुनुहुन्थ्यो त्यहाँनिर। हिमाल चढ्यो भने चाहिँ बलियो हुन्छ भन्नुभयो है लाक्पा दिदीले। अनि केटी मान्छे त्यस्तो बलियो कसरी भयो हिमाल चढेर होइन, सगरमाथा चढेर, मलाई नै बलियो हुन्छ भनेर म जोसेर गएको क्या चढ्नलाई। सगरमाथा चढ्दा चढ्दा मैले अहिलेसम्म 3टा हिमाल चढिसकेँ, फेरि चढ्छु किन भन्दा हिमालले साँच्चीकै बलियो बनाउँदो रहेछ क्या। सो त्यो भनेको चाहिँ म बलियो हुनुको लागि, म आफूले आफूलाई खोज्नको लागि भयो। र एक्टिङ भनेको चाहिँ प्यासन अहिले क्रिएट भइरहेको छ लाइफमा, के गर्ने, कसरी ड्राइभ गर्ने, कसरी लिएर जाने भन्ने मेरो फाउन्डेसन चाहिँ मैले डान्सलाई बनाएँ। सो रमाइलो भइरहेछ, यही लुपमा चलिरहेको छ। मेबी इन फ्युचर के आउँछ थाहा छैन। अब प्याराग्लाइडिङ क्लास नै जानु मन छ, निश्चल दाई हाम्रो पाइलट पनि हुन्छ, ग्लाइडर चलाउनुहुन्छ, दाइले गर्दा फेरि इन्ट्रेस्ट आएको छ कि अब you never knows, next year म अब ग्लाइडर उडाइरहेको हुन्छु होला क्या। सो एक्सप्लोर गर्दै जाने हो लाइफमा, लास्टमा मर्ने बेला चाहिँ ला सेट मैले यो गरेन चाहिँ नहोस्, मन लागेको कुरा आहा मैले के के गरेँ जिन्दगीमा भनेर मर्नुमा, मेरो चाहिँ त्यही सिद्धान्त हो। Thank you.